जिवनमा असल मान्छेको खोजी होइन, हामी आफै असल बनौं ताकि कसैको खोजी हामी सँगको भेटले पुरा गरोस्। यहाँ मित्रहरू, जान्नु होइन बुझ्नु जीवनको महत्त्वपूर्ण कुरा हो। संसारमा मित्रहरू, झुटो यस प्रकार टिक्दो रहेछ र बिक्दो रहेछ कि सत्य किन्ने कसैको औकात हुँदैन। अधिकांश मान्छेको नियति र व्यवहार अनि परिणामको अवस्था पनि यस्तै छ। व्यक्ति स्वयं बिग्रेपछि समाज र देश कसरी बन्छ? आजको स्थिति यस्तै छ मित्रहरू। सबैलाई थाहा छ मर्नु पर्छ, तर मर्न कोही चाहँदैन। खाना सबैलाई चाहिएको छ, खेती गर्न कसैलाई मन लाग्दैन। पानी सबैलाई चाहिएको छ, पानी बचाउन कोही चाहँदैन। दुध दही सबैलाई चाहिन्छ, तर गाई भैँसी पाल्न कोही पनि चाहँदैन। शीतल सबैलाई चाहिएको छ, तर रुख रोप्न कोही पनि चाहँदैन। इज्जत सबैलाई चाहिएको छ, तर इमान्दारी बन्न साह्रै गाह्रो मानिरहेको छ। अब समय अनुसार समाज बदलने हो भने अलिकति सोच हामीले पनि बदल्न सक्नुपर्छ, नत्र इच्छा केवल इच्छामा नै सीमित रहन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। बोलिरहेको छु यहाँहरूकै सहयात्राको साथी मोतीराज राई। सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा, व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। तर यसभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले चाँडो र सजिलै पाउनुहुनेछ। र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, यहाँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट्स, सब्सक्राइब र यहाँहरूको साथीमाझ सेयर गरी संसारभर यो सन्देश पुर्याइदिन हुन पनि म अनुरोध गर्दछु। तसर्थ यहाँलाई यति गर्दा त खासै फरक नपर्ला, तर मलाई भने अति हौसला र साथ मिल्नेछ। दर्शकवृन्द, विषय प्रसङ्गतिर लागौँ। जब चरा जिउँदो हुन्छ यसले कमिलालाई खान्छ, तर जब चरा मर्छ कमिलाले यसलाई खान्छ। जीवनको प्रक्रिया, जीवनको चक्र, यो लाइफ साइकल, समय र परिस्थिति कहिले कसको पक्षमा रहन्छ भनेर अनुमान लगाउन सकिँदैन। यो जहिले जता पनि लाग्न सक्छ। यो प्रकृतिको नियम हो, संसारको नियम हो। प्रकृतिको नियमभन्दा माथि हाम्रो अडान, हाम्रो निर्णय र हाम्रो मजबुरी होइन। यसकारण कसैलाई पनि होच्याउने काम र कमजोर सोच्ने काम कहिल्यै नगर्नु। आज तपाई बलियो भए तापनि यो नभुल्नु कि परमेश्वरले यो धरतीमा स्थापित गर्नुभएको न्याय र मानव धर्मता तपाईभन्दा कैयौँ गुणा बलियो छ। एउटा रुखबाट सलाई दशौं लाख काठीहरू बनाउन सकिन्छ, तर जब समय आउँछ मित्रहरू, एउटै काठीले हजारौं रुखहरू जलाइदिन्छ। यसकारण मित्रहरू, धन सम्पत्ति, पद प्रतिष्ठा, पैसा र फोस्रो शक्तिको आडम्बरको सहायताले अरूको जीवनमाथि खेलवाड गर्ने काम कहिले नगर्नुहोस्। यस्तो खालको व्यवहारलाई बन्द गर्नुहोस्। काम एकातिर, व्यवहार अर्कोतिर कहिल्यै नगर्नुहोस्। मित्रहरू, जीवनमा सम्भावनाका ढोकाहरू धेरै छन्। तपाई सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्। भनिन्छ नि मित्रहरू, भरिएको गाग्रीमा त केवल पानी मात्र हुन्छ, तर रित्तो गाग्रीमा त अमृत पनि भर्न सकिन्छ। त्यसैले सम्पन्नता होइन, सम्भावना हेर्नुपर्छ। यो सम्भावनालाई तपाईहरू जस्ता योद्धाले सम्भव होइन, असम्भव पनि होइन, असम्भव छ भनी साबित गराउने हो। तब हर प्रणाली समृद्ध र सफल हुन्छ। तपाई सफलताको राजमार्गमा हिँड्नुहोस्। यहाँलाई मेरो शुभकामना।